कृष्ण कन्हैयालालको आजको आनन्दको सद्गुरुदेव महाराजको भक्त र भगवानको त्रिनाथ देवालय धामको श्री बुद्ध भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
आउनुहोस् एकैछिन राधा कृष्ण भगवानको नाम लिउँ। हिजो जस्तै गाउँ है। हिजो गाउन सिकाएको थिएँ नि मैले, के सिकाएको थिएँ भन्नु त? अलिअलि याद छ कि हेरौँ। के सिकाएको थिएँ भन्नु? राधे राधे श्याम। ल भन्नु सबैले, फेरि एकचोटि भन्नु त सबैले। मङ्गलकारी नाम,
राधे राधे श्याम। सबैले गाउँ राधे राधे श्याम। अब गाउँ राधे, फेरि एकचोटि राधे, फेरि एकचोटि राधे, फेरि गाउँ सबैले, फेरि एकचोटि राधे राधे श्याम, राधे राधे श्याम, राधे राधे श्याम, राधे राधे श्याम, राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे
अमङ्गल हरणम,
राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
राधे।
राधे राधे श्याम बोलो राधे राधे श्याम,
सबैले भन्नुहोला।
राधे राधे श्याम बोलो राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम। आहा, कति मिठो बंसी। एकचोटि सबैले दुवै हात माथि उठाएर हे राधा, यसले हात हल्लाउने। अब
भक्तजनको प्यारो नाम,
राधे राधे श्याम,
भक्तजनको प्यारो नाम,
राधे राधे श्याम,
परम पवित्र नाम,
राधे राधे श्याम,
परम पवित्र नाम,
राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम, श्री राधे
राधे राधे श्याम बोलो राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
त्रिनाथ धामकै प्यारो नाम,
राधे राधे श्याम,
त्रिनाथ धामकै प्यारो नाम,
राधे राधे श्याम,
आनन्दकारी नाम,
राधे राधे श्याम,
आनन्दकारी नाम,
राधे राधे श्याम,
राधे राधे श्याम बोलो,
राधे राधे श्याम, राधे राधे श्याम बोलो, राधे राधे श्याम, राधे राधे श्याम बोलो,
राधे राधे श्याम, राधे राधे श्याम बोलो, राधे राधे श्याम।
मङ्गलकारी नाम,
जय हो।
अमङ्गल हरणम,
राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे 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 राधे,
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे।
मङ्गलकारी नाम अमङ्गल हरणम,
राधे राधे श्याम,
राधे राधे श्याम।
राधे राधे श्याम।
राधा कृष्ण भगवान को, श्रीमद भागवत महापुराण को
जय हो।
भगवानको नाम गाइरहनुहोस् सधैँभरि। प्राप्त जीवनलाई सदुपयोग गर्नुहोला। समय मिलेको छ, सबले गाउनुहोला। अब हामी कथामा प्रवेश गर्छौँ। आज हाम्रो विश्राम दिवसको यो दिवाकालीन सत्रमा छौँ हामी। भगवानको कथा त अथाह समुद्र हो।
पूर्ण गराउन सक्ने क्षमता त छैन, तर यसलाई विश्राम गराउने कोसिस गर्छौँ हामी है। भगवानले जुराउनु भने कथा त फेरि पनि आयोजन हुन्छ, भगवानको इच्छा भयो भने अवश्य हुन्छ, भगवानको कृपा भयो भने अवश्य हुन्छ। र यहाँ अघि भगवान कृष्णको बाल लीला जो हामी श्रवण गर्दैछौँ, दिवासत्रमा पनि श्रवण गर्दै थियौँ र त्यसमा हामीले एक भक्तको कथालाई लिएर आनन्द उठायौँ। अब फेरि बाल लीलाकै अगाडिको प्रसङ्गलाई हामी श्रवण गर्दै द्वारकापुरीको प्रसङ्गलाई अनि हामी श्रवण गर्छौँ। भगवान एक दिन जानुभएछ गौचरणको लागि। गौचरणको लागि जानुभएको एउटा अरिष्टासुर नाम गरेको दैत्य साँडे बनेर आएछ कि साँडे बनेर आएर ब्रजवासीहरूलाई सबलाई तर्साउन लाग्यो, भगाउन लाग्यो। सब ब्रजवासीहरूले कन्हैयालाई पुकारेछ, कन्हैया बचाऊ बचाऊ बचाऊ। त भगवान आएर खुट्टा पक्रेर आकाशतिर घुमाउनु भयो। त्यति गर्दा पनि मरेन। तब घाँटी समातेर उडाइसकेपछि यसको गर्दन टुट्यो र यसको पनि कल्याण भयो। र यहाँ फेरि पनि शङ्खचूर्ण दैत्यलाई पठाउनु भयो, त्यसको पनि उद्धार गर्नुभयो। नारदजीले सोच्नुभएछ अब कंसलाई पनि त उद्धार गर्ने बेला भयो। तब कंस भएको ठाउँमा पहिले नारदजी जानुभयो। नारदजीले कंसलाई गुरु मान्दथ्यो, नारदजीलाई कंसले, नारदजीले कंसलाई शिष्य मान्नुहुन्थ्यो। कंसले गुरुदेव हजुर आउनुभयो बसौँ भनेर खुब आदर गरे र भन्छन् के गरौँ, जति जति दैत्य पठाउँछु यो कृष्ण र बलरामले त्यसलाई मारिदिइहाल्छन्। तब नारदजीले उपाय बताउनु भयो। कस्तो उपाय बताउनु भयो भने नारदजीले, अब हजुरले उनीहरूलाई उनीहरू समक्ष दैत्य पठाउँदा उनीहरूले मार्छन् भने उनीहरूलाई नै यहाँ बोलाउनु न, त्यो चाहिँ उपाय राम्रो। तब ल ठिक छ, उनीहरूलाई कसरी बोलाउने? अक्रूरजीलाई पठाउने। आफ्नो रथ दिनुभयो कंस महाराजले। तब रथमा सवार भएर अक्रूरजी महाराज श्रीधाम वृन्दावन प्रस्थान गर्नुहुन्छ कृष्ण बलरामलाई लिनलाई। यता नारदजी जानुभयो। नारदजी गएर भगवानलाई गएर भेट्नुहुन्छ। भगवानलाई भेटेर के गर्नुहुन्छ? गएर बताउनुहुन्छ कि अबको तेस्रो दिन कंस वध भएको हेर्न पाऊँ है प्रभु भन्नुहुन्छ। भगवानले भन्नुभयो पहिले कंसलाई उचालेर आयो, अब मलाई उचाल्दैछ। मुस्कुराउनु भयो नारदजी। साँझमा टुप्लुक र अक्रूरजी आइपुग्नुभयो। अक्रूरजीलाई ग्लानी भएको थियो। कस्तो ग्लानी भएको थियो भने म जसलाई प्रेम गर्छु, यानि कृष्ण प्रेम, कृष्णलाई अनन्यता प्रेम गर्नुहुन्थ्यो। म जसलाई प्रेम गर्छु उसलाई मार्न लिन जाने म जति पापी को होला। अक्रूरजीलाई बडो पश्चाताप थियो। तर अक्रूरजी पुग्नुहुन्छ रुँदै रुँदै, आँखाभरि आँसु बोकेर। भगवानले द्वारमै सम्झाउनु भयो, हजुरले मेरो माता र पितालाई चाहिँ मलाई लिन आएको कंसले पठाएको नभन्नु नि। मेरो माता पिताले कंसले पठाएको भन्यो भने त जानै दिनुहुन्न। त के भन्नु त भन्दा मथुरामा मेला लागेको छ, त्यो मेला लागेको छ, मेला भर्नलाई लिन आएको भन्नु। ल हुन्छ भनेर अक्रूजीले भन्नुभयो। यता रात्रिको समयमा सल्लाह भयो, कृष्ण बलराम नन्द बाबा सखा सब जाने। बिहान भयो, बिहान भइसकेपछि सबलाई जान हतार छ, निस्किन हतार छ। त्यही बेला गोपीहरूले थाहा पाएछन् कृष्ण वृन्दावन छोडेर जाँदैछन् रे। गोपीहरू सब दौडी दौडी आए, सब रुन लागे, सब बिलौना गर्छन्, कृष्ण हामीलाई छोडेर नजाऊ, जसको लागि हामी यो धरामा आयौँ, जसको लागि हामी जीवित छौँ, उसैले छोडेर जाँदा हाम्रो के हाल होला। अनि यो वृन्दावन बिना कृष्णको वृन्दावन, त्यो वृन्दावनमा रहनुको के आनन्द छ।
भगवान भन्नुहुन्छ गोपी किन चिन्ता गर्छौ, म पर्सि आइहाल्छु नि, फर्किहाल्छु नि। तर के थाहा गोपीहरूलाई कृष्ण कहिले फर्केर आउँदैनन्। कृष्ण आउनेवाला थिएनन्। तर कृष्णले भने म वृन्दावन छोडेर त म कहीँ जानै सक्दिनँ, मेरो मन मुटु आत्मा त सब वृन्दावनमा छ, केवल यो शरीर मात्र कर्तव्य पुरा गर्न यहाँबाट जाँदैछ। गोपीहरूलाई सोध्नुभएछ, राधा खै त राधा, म यति टाढा जाँदैछु बिदा गर्न, राधा आइनन्? गोपी भन्छन् आएकी त थिइन्, तर ऊ त्यो परको वृक्षकै तल बसेर रोएर बसेकी छन्। भगवान जानुभयो, गएर भन्नुहुन्छ राधा अरूले त बुझ्दैनन्, तिमी त बुझ्छौ नि। किन राधा रानीको शरीर कोही अलग होइन, स्वयं कृष्ण शरीर, कृष्ण नै हो। भगवान भन्नुहुन्छ तिमी त बुझ्छौ कि अब मैले के लीला गर्नु छ, यसकारण तिमी पनि रुँदै बस्यो भने अरूले कसरी बुझ्न सक्छन्? राधा केवल आँखाभरि आँसु बोकेर हेरिरहनु। भगवानले शिरको मोर मुकुट र वंशी निकालेर राधा रानीलाई सुम्पिदिनु भयो। राधा जब जब मेरो याद आउँछ नि, यो वंशीको माध्यमले मलाई पुकार्नु, तत्क्षण म उपस्थित हुन्छु। भगवानले वृन्दावन छोडेपछि मोर मुकुट शिरमा लाउनु नै भएन। जति लाउनु भयो त वृन्दावनमै लाउनु भयो। मयूर पंख भएको मुकुट केवल वृन्दावन धाममा धारण गर्नुहुन्थ्यो। तब श्री राधा रानी जसको हातमा वंशी मुकुट दिएर भगवान रथ सवारी भएर मथुरा प्रस्थान गर्नुहुन्छ। बीचमा पुगेपछि अक्रूरजीलाई स्नान गर्न मन लागेछ। भन्नुभयो कि म एकछिन स्नान गर्न चाहन्छु यमुनाजीमा। रथ रोक्नुभयो, गएर यमुनाजीमा छलाङ लगाउँदा त पानीभित्र, यमुनाजीभित्र त शेष शैयामा भगवान श्री कृष्ण हुनुहुन्छ, शेष अवतारमा बलरामजी महाराज हुनुहुन्छ। यस्तो दृश्य देखेपछि आत्तिएर बाहिर निस्केर हेर्दा रथमा पनि त्यही दुई छन्, पानीभित्र पनि उही दुई छन्। स्नान गरेर आउनुभयो, अचम्मले हेर्न लाग्नुभयो कृष्ण बलरामलाई, आएर रथमा सवार हुनुभयो। भगवान भन्नुहुन्छ के अचम्म देख्नुभयो हजुरले तल पानीमा? अक्रूरजी भन्नुहुन्छ सबैभन्दा संसारकै अचम्म त हजुरै हो। हजुर बुझिसक्नुभयो कुरा, बहाना बनाउँदै हुनुहुन्छ। लिएर जानुभयो मथुरा, भन्नुभयो कि आज मेरो घर जाउँ। भगवानले भन्नुभयो म आज हजुरको घर जान सक्दिनँ, कंसको वध नगरी म कहीँ पनि जान्न। तब साँझ पर्न लागेको थियो, सखाहरूलाई लिएर मथुरा घुम्न जानुभएछ। कस्तो छ त मथुरा हेर्न जाउँ। घुम्न निस्किनुभयो, जाँदै हुनुहुन्थ्यो। अब मथुरामा त सबै धनाढ्य धनाढ्य व्यक्ति बस्थे, राम्रा राम्रा लुगा लगाएका। अब उता ग्वालबाल बस्थे वृन्दावनमा त सब गौ सेवा गर्ने। यता मथुरामा सबै राम्रा राम्रा कपडा वस्त्र लगाएका छन्। सखाले भनेछन् कृष्ण हामीलाई पनि राम्रो राम्रो लुगा लाउन मन लाग्यो, हामीलाई पनि वस्त्र देऊ। त्यसो भए ठिक छ, यो त मेरो मामा गाउँ हो नि, जसलाई मागे पनि हुन्छ, सब मामाहरू नै छन् यहाँ। जानुभएछ कंसको धोबी भएको ठाउँ। कंसको धोबीलाई गएर भन्नुभएछ मामा यी वस्त्रहरू मेरा सखालाई मन परेर लगाइदिनु पर्यो। अब वस्त्रहरू मन पर्यो, यो त सबै महाराजको वस्त्रहरू हो, कहाँ म तिमीलाई दिन्छु, को हो तिमी? यो राज्य जसको छ नि उहाँ मेरो मामा हुनुहुन्छ, महाराज कंस। ए त्यो कृष्ण भन्ने तिमी नै हो? मै हो। ल त्यसो भए यो एउटा पनि वस्त्र म दिनेवाला छैन, फेरि मैले आफ्नो भान्जोको रूप देखाउनु पर्छ, दिइहाल्नुहोस्। बार बार प्रार्थना गर्दा पनि कंस महाराजले खटाएको जो धोबी छ त्यसले वस्त्र दिन मानेन। अब भगवानले सोच्नुभयो यसको उद्धारको समय आएछ। एक मुष्टिका के प्रहार गरेको धोबीको त उद्धारै भइहाल्यो। सखाहरूलाई भन्नुभयो ल चाँडो चाँडो लुगा लगाऊ, जुन जुन मनपर्छ त्यतै लगाऊ। लुगा त लगाए, बाटोमा हिँड्दा बाटै बढार्न थाल्यो लुगाले, वस्त्र सबै ठुलो ठुलो भयो। त के गर्ने अब? एक दर्जी आएछन् र दर्जीले सबैको कपडालाई काटछाँट गरेर मिलाइदिएछन्। भगवानले आशीर्वाद दिनुभयो, तिमीहरूलाई अगाडि लगाएर गरेको काम सधैँ सधैँ शुभ हुन्छ भन्नुभयो। बुझ्नुभयो? तिमीहरूलाई अगाडि लगाएको काम शुभ हुन्छ। त्यहीँदेखि पञ्चेबाजा अगाडि लगाउने चलन सुरु भएको हो। विवाह होस्, कुनै शुभ कार्य होस्, आशीर्वाद दिनुभयो। अगाडि जानुभयो, अत्यन्तै सुगन्धित चन्दनको वासना आयो। चन्दनको वासना आएपछि एक कुप्री परेकी बुढी वृद्ध मान्छे मुखबाट र्याल चुँदैछ, जाँदैछिन् हातमा चन्दन बोकेर। भगवानले तिनलाई बोलाउनु भयो, सुन्दरी भनेर बोलाउनु भयो। तिनको नाम थियो कुब्जा। अब यसरी सुन्दरी भनेको त जीवनमा कहिले सुनेकै थिएन। भन्न लागिन् कि अरे तिमीले मलाई गिज्याएको, संसारका सबैले मलाई नराम्री भन्छन्, नराम्री बुढी परजा भन्छन्, घिनाउँछन्, तिमीले मलाई सुन्दरी भनेर उल्टो भनेको। भगवान भन्नुहुन्छ म बाहिरको सुन्दरता कहाँ हेर्छु र, म त भित्रको सुन्दरता हेर्छु। बाहिरको सुन्दरता होइन, तपाईँ भित्रको साँच्चीकै सुन्दरी हुनुहुन्छ, त्यही भएर तपाईँको नाम सुन्दरी। मलाई अलिकति चन्दन लगाइदिनुहोस् भन्नुभयो। चन्दन लगाउन खोज्नुहुन्छ, भगवान टाउको ठाडो पार्नुहुन्छ। कुप्री परेको शरीर माथि शिरमा हात पुगेन। तब भगवानले चरणमाथि आफ्नो चरण राख्नुभयो र हात समातेर यसरी खिच्नुभयो कि साक्षात श्री लक्ष्मी जस्ती बनाएर कुब्जालाई स्वरूप प्रदान गर्नुभयो। कृष्ण कन्हैयालालको
जय हो।
आज यसरी कुब्जालाई पनि साक्षात सुन्दरी लक्ष्मी जस्ती स्वरूपमा परिणत गर्नुभयो। कुब्जाले भनिन्, यो सुन्दरता मलाई के काम, के काम यो सुन्दरता? तब भगवान भन्नुहुन्छ, म तिम्रो घरमा एक दिन अवश्य आउँछु, कृपा गर्छु। भगवानले इच्छा राख्नुभयो भने जेलाई जस्तो बनाउन पनि सक्नुहुन्छ। भगवानको इच्छा हुनु पर्यो। भगवानले चाहनु भने स्वरूप पनि मिल्ने रहेछ, भगवानले चाहनु भने धन पनि मिल्ने रहेछ, भगवानले चाहनु भने आशीर्वाद पनि मिल्ने रहेछ। उसले चाह्यो भने सब हुने रहेछ, तर उसले चाहेन भने फेरि केही पनि नहुने रहेछ। चाहनेवाला त उही हो, गराउने वाला पनि उही हो। बस हामी त एउटा कठपुतली भएर चल्ने मात्रै हो। कर्तव्य हाम्रो हातमा छ, कर्म हाम्रो हातमा छ। कर्म सुन्दर भयो भने भगवान पनि अवश्य दर्शन दिनुहुन्छ। त्यही भएर भनिन्छ, तारा है सारा जमाना राम हमको भी तारो,
तारा है सारा जमाना राम हमको भी तारो।
तारा है सारा जमाना राम हमको भी तारो,
तारा है सारा जमाना राम हमको भी तारो।
हमको भी तारो राम हमको भी तारो,
हमको भी तारो राम हमको भी तारो।
हमको भी
श्याम कुब्जा को तारा,
हमने सुना है श्याम कुब्जा को तारा,
हमने सुना श्याम कुब्जा को तारा,
कुब्जा को तारा श्याम कुब्जा को तारा।
कुब्जा को तारा श्याम कुब्जा को तारा।
चंदन का चंदन का करके बहाना श्याम हमको भी तारो।
जय हो। चंदन का करके बहाना श्याम हमको भी तारो।
हमने सुना है तूने सबरी को तारा,
हमने सुना है तुमने सबरी को तारा,
हमने सुना है तूने सबरी को तारा।
हमने सुना है तुमने सबरी को तारा,
सबरी को तारा राम सबरी को तारा।
सबरी को तारा राम सबरी को तारा।
बैर का बैर का करके बहाना राम हमको भी तारो।
जय हो। बैर का करके बहाना राम हमको भी तारो। श्री राधे।
हमने सुना है तूने अर्जुन को तारा,
हमने सुना है तुमने अर्जुन को तारा,
हमने सुना है तूने अर्जुन को तारा।
हमने सुना है तुमने अर्जुन को तारा,
अर्जुन को तारा श्याम अर्जुन को तारा।
अर्जुन को तारा श्याम अर्जुन को तारा।
गीता का गीता का करके बहाना श्याम हमको भी तारो।
जय हो। गीता का करके बहाना श्याम हमको भी तारो,
हमको भी तारो श्याम हमको भी तारो।
हमको भी तारो श्याम हमको भी तारो।
तारा है सारा जमाना राम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
हमने सुना है तूने प्रहलाद को तारा,
हमने सुना है तुमने प्रहलाद को तारा,
प्रहलाद को तारा श्याम प्रहलाद को तारा।
प्रहलाद को तारा श्याम प्रहलाद को तारा।
खंबे का खंबे का करके बहाना श्याम हमको भी तारो।
जय हो। खम्बे का करके बहाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो,
राम हमको भी तारो, श्याम हमको भी तारो,
हमको भी तारो, हमको भी तारो,
हमको भी तारो।
सीताराम भगवानको, श्री लक्ष्मीनारायण भगवानको।
जय हो। जय हो।
भगवानसँग प्रार्थना गर्नु, प्रभु एउटा बहाना गरेर हामीलाई पनि कृपा गरिदिनुहोस्, भला जुनसुकै बहाना होस्, हजुरको शरणमा छु, हजुरको चरणमा छु, हजुरकै कृपाद्वारा सम्भव छ। कुब्जालाई त चन्दनद्वारा कृपा वर्षाउनु भने म पनि हजुरकै हुँ भनेर भगवानलाई प्रार्थना गर्नु। अगाडि कंस महाराजले कुबलयापीड नामको हात्तीलाई मदिरा पिलाएर मतवाला बनाएर कृष्ण बलराम आउने द्वारमा छोडिदिएछ, द्वारमा राखिदिए। अब कृष्ण बलराम आउने द्वारमा राखिदिएका छन्। कृष्ण बलराम भोलिपल्ट आए, द्वारमा हेर्छन् हात्तीले बाटै छोड्दैन। मतवाला हात्ती युद्ध गर्न लाग्यो, दुःख दिन लाग्यो। भगवान जानुभयो र एक मुष्टिका प्रहार गरेर हात्तीको उद्धार गरिदिनुहुन्छ। बलरामजी गएर माउतेको उद्धार गरिदिनुहुन्छ र हात्तीको एक एक दन्त निकालेर काँधमा बोकेर विशाल सभाको बीचमा प्रवेश भयो। कंस महाराज चकित भयो। हात्ती मारेर आउने भर्खर 11 वर्षको बच्चोले, भगवान 11 वर्षको हुनुहुन्छ भर्खर। तब गएर चाणुर मुष्टिक कूट जस्ता दैत्यहरूको उद्धार गर्दै जानुभयो र कंस महाराजसँग युद्ध प्रारम्भ गर्नु। युद्ध प्रारम्भ भयो। विशाल युद्ध हुँदैछ हुँदैछ हुँदैछ। भगवानले सोच्नुभयो अब कंसको पनि उद्धार गर्ने समय आयो। एक मुष्टिका प्रहार गर्नुभएको कंसको प्राण उडिहाल्यो। सबैलाई लाग्यो यति सानो बच्चाले एक मुष्टि हान्दा के हुन्छ र, केही हुँदैन। तर कंसको प्राण गएको 15-20 मिनट भइसक्यो, उठ्दैन। अब बल्ल लागेछ कि साँच्चीकै कंस मर्यो। तब मात्र सबले जय जयकार गर्छन्, कंस मर्दन भगवानको, कृष्ण कन्हैयालालको।
जय हो। जय हो।
यसरी कंसको उद्धार गर्नुभयो भगवानले। यता कंसका दुई पत्नी अस्ति र प्राप्ति आएर गाली गर्न लागे कृष्ण बलरामलाई। भगवान भन्नुहुन्छ म त यसो खेल्दै थिएँ, मामाले नै आफै आएर यस्तो गर्नुभयो, मेरो त केही गल्ती छैन। अस्ति प्राप्ति त्यहाँबाट पिता जरासन्ध भएको ठाउँमा गए, फर्की गए। अब मथुराको राजा यहाँ उग्रसेनलाई बनाउनुहुन्छ भगवान र अध्ययन गर्न पढ्नलाई सान्दीपनि मुनिको आश्रममा जानुहुन्छ। सान्दीपनि मुनिको आश्रममा विद्या आर्जन सक्नुभयो। 64 दिनमा 64 विद्या आर्जन गरेर फर्किएर आउनुभयो। गुरुलाई फर्किने बेलामा गुरुलाई सोध्नुभएछ, गुरुदेव हजुरलाई म गुरु दक्षिणा के दिउँ? गुरुदेवले भन्नुभएछ मलाई गुरु दक्षिणा केही चाहिँदैन, गुरु आमालाई गएर सोध। गुरु आमालाई गएर सोध्नुभयो, गुरु आमा हजुरलाई म गुरु दक्षिणा के दिउँ? गुरु आमाले भन्नुभएछ मेरो पुत्र समुद्रतिर गएको थियो, फर्केरै आएन, त्यो पुत्र ल्याएर मलाई दिए त्यही दक्षिणा हुने थियो भन्नुभयो। भगवान जानुभएछ र समुद्रलाई गएर सोध्नुभएछ, समुद्र तिमीसँग मेरो गुरुपुत्र छ, हुनुहुन्छ? समुद्रले भने मसँग त हुनुहुन्न, म भित्र एउटा शङ्खासुर नामको दैत्य छ, पक्कै त्यही दैत्यसँग हुनुहुन्छ होला। छलाङ लगाएर जानुभयो, शङ्खासुरको दरबार फोड्नुभयो, शङ्खासुरको उद्धार गर्नुभयो, पञ्चजन्य शङ्ख पनि लिनुभयो, तर गुरुपुत्र भेट्टाउनु भएन। त्यो शङ्ख बोकेर सिधा जानुभएछ यमपुरी, यमलोक। गएर यमराजलाई भन्नुहुन्छ, शङ्ख फुकेर सूचना गर्नुभयो। विशाल शङ्ख ध्वनिको आवाज आएपछि धर्मराज दौडिएर बाहिर आए। प्रभु मलाई बोलाएको भए भइहाल्थ्यो नि, हजुर आउनुपर्ने त जरुरी थिएन, मलाई बोलाएको भए हुन्थ्यो। भगवान्ले भन्नुहुन्छ हजुरसँग गुरुपुत्र हुनुहुन्छ भने फिर्ता देऊ। अब धर्मराज कहाँ पुगिसक्नु भएको गुरुपुत्रलाई जीवित गरेर ल्याएर फिर्ता गरिदिनु भयो भगवान्ले।
प्रदान गर्नुभयो गुरु दक्षिणामा दिनुभयो। आउनुभयो फर्केर। देवकी माता भगवान कृष्णको बल्ल साथ भेट्दै हुनुहुन्छ। कस्ती आमा होला कि जन्माएर पठाएको पुत्रलाई भर्खर भेट्ने अवस्था मिल्दैछ। देवकी माता आफूलाई बडो ग्लानी सम्झिनुहुन्छ। जन्म त दिएँ, जन्मिने बित्तिकै राम्रोसँग हेर्न पनि पाएको थिइनँ। कंसको भयले यशोदाको घर पुर्याउनु पर्यो। त्यहाँ के कस्तो थियो केही थाहा छैन। फर्केर आयो, कंस उद्धार गर्ने बित्तिकै गुरुकुल पढ्न पठाउनु पर्यो। अब बल्ल बल्ल घरमा छोरो आउँदैछ, छोरो यत्रो भइसक्यो, अहिलेसम्म थाहा छैन छोरालाई के खान मन लाग्छ, के मिठो लाग्छ। आज स्वयं देवकी माता कृष्णका सखाहरूलाई सोध्नुहुन्छ, मेरो कृष्णलाई के मनपर्छ? सखाहरूले भनेछन्, यो कृष्णलाई त माखन मिश्री साह्रै मनपर्छ। माखन मिश्री अगाडि भोग लगाइदिनु भएको थियो। कृष्णले जब माखन मिश्री देख्नुभयो नि, कृष्णको आँखा रसायो, आँखाबाट बरबर आँसु झऱ्यो। कृष्णलाई वृन्दावन याद आयो, ब्रजभूमि याद आयो, ती गोपीहरू याद आयो, यशोदा माता याद आयो, नन्द बाबा याद आयो। भगवान स्वयं उठेर जानुहुन्छ र आफ्नो कक्षको जो झ्याल छ, झ्यालबाट वृन्दावन अलिअलि देखिन्छ, थोरै थोरै। त वृन्दावनतर्फ हेरेर लाग्छ कि कहीँ कतै कोही गोपी देखिहाल्छ कि, कहीँ कतै कोही ग्वालबाल पो गाई चराउन यहाँ आइपुगिहाल्छ कि, कहीँ यशोदा माताको त्यो छटाको दर्शन मिलिहाल्छ कि, कहीँ नन्द बाबा पो मलाई हेरेर ठुलो ठुलो यमुनाजीको तटमा देखेर हेर्दै पो हुनुहुन्छ कि। अब भगवान आँखाबाट बरबर आँसु झारेर वृन्दावनतर्फ हेरिरहनु भएको छ। उद्धवजी आउनुभयो। उद्धवजीले भन्नुभयो, अरे भगवान पनि काहीँ रुन्छन्? गोपी वियोगमा भगवान यशोदा माताको त्यो प्रेममा भगवान आँखाबाट अश्रु प्रवाह गर्दै हुनुहुन्छ। अनि उद्धवजी भन्नुहुन्छ, भगवान कहीँ रुन्छन्? भगवानसँग शब्द थिएन, किनभने उद्धवजीमा ज्ञानको भण्डार थियो, प्रेमको तत्त्व बुझ्न सक्नुभएको थिएन। ज्ञान त छ तर प्रेम तत्त्व पनि त थाहा पाउनुपर्छ। तुरुन्तै आफ्नो गलाको पीताम्बर वस्त्रलाई निकालेर उद्धवजीलाई लगाइदिनु भयो अनि भन्नुहुन्छ, उद्धव, यतिका दिन भयो मलाई गोपीहरूको यादले बडो सताइरहेको छ। मेरी आमा यशोदा मैले नखाई खान्न थिइन्, म नसुत्दी नसुत्ने। आज यशोदा माता यतिका दिनदेखि मलाई पर्खेर बसेकी होलिन्, तिमी एकपटक गएर मेरी आमालाई भेटेर आऊ। मेरो बाबा नन्द बाबा जबसम्म म जुती बाहिर ल्याइदिन्न थिएँ तबसम्म पर्खिएर बस्नुहुन्थ्यो कि कृष्णले जुती बाहिर ल्याइदिन्छ अनि बल्ल त्यसलाई लगाएर म जान्छु। आज यतिका दिन भयो, एक पटक पनि म हेर्न गएको छैन, भेट्न गएको छैन। तिमी एकचोटि गएर उनीहरूको हालखबर बुझेर आऊ है। उद्धवजीलाई पठाउनु भयो। उद्धवजीलाई लागेको थियो म ज्ञान बृहस्पति गुरुको शिष्य प्रकाण्ड विद्वान, म ज्ञानले सम्झाइहाल्छु नि, प्रेम कहाँ ठुलो कुरो हो र। त्यो भावमा जानुभयो। तर ब्रजधाम पुग्दा लाग्यो कि संसारमा कोही जीवित छैनन् कि के हो, सन्नाटा छाएको छ, सुनसान छ, सब गोपीहरू टोलाएर बसेका छन्। गोपी समक्ष गएर प्रश्न गर्नुहुन्छ, यहाँ नन्द बाबाको घर कहाँ छ? गोपीहरूले हेरे कृष्णकै रूप जस्तो बनाएको कृष्णको समाचार आएछ।
अब यहाँ नन्द बाबाको घर सोध्दै आउने, यसलाई कसरी बताउँ कि नन्द बाबाको घर कहाँनिर छ? तब भन्न लाग्नुभयो छेउमा बग्दै गरेको कुलो छ नि, कुलो पानीको नदी, यसैलाई पछ्याउँदै जाऊ, तिमी नन्द महलमा पुग्नेछौ। नन्द महलमा यो सामान्य जल होइन, यो नन्द बाबा र यशोदाको आँखाबाट झरेको अश्रु प्रवाह। दिन रात केवल आँखा मथुरातर्फ मात्रै छ। कति बेला मेरो पुत्र आउँछ, कति बेला मेरो सन्तान आउँछ, मेरो कृष्णले के खायो। आज पनि यशोदा बिहान उठेर माखन तयार गर्छिन्। आज पनि नन्द बाबा स्वयं कृष्णले आएर भोजन गरेपछि गर्छु भनेर बस्छन्। यही कुलोलाई पछ्याउँदै जाऊ, तिमी नन्द महलमा अवश्य पुग्छौ। साँझ पर्न लागेको छ। उद्धवजी ठिक्क यशोदा माताको द्वारमा पुग्नुभयो। भित्रबाट कृष्ण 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 आवाज आउँदैछ। द्वारमा पुगेर जब पीताम्बर वस्त्र लगाएको भर्खर भर्खरको युवालाई देख्नुहुन्छ, यशोदा मातालाई लाग्यो कि मेरै पुत्र कृष्ण आइपुग्यो। दौडिएर गएर अङ्कमाल गर्नुहुन्छ, मेरो कृष्ण, मेरो कृष्ण। उद्धवजी बोल्नै सक्नु भएन कि म कृष्ण होइन कसरी भनौँ। वृद्ध अवस्था छ, आँखाको ज्योति कमजोर छ, मलाई कृष्ण भाँति सुमसुम्याउँदै हुनुहुन्छ, अब म कसरी भनौँ कि म कृष्ण होइन। यशोदा माता आज बडो प्रेमले सुमसुम्याउँदै मेरो कृष्ण आयो, मेरो कृष्ण आयो, लिएर जानुभयो। भन्नुहुन्छ, माता म कृष्ण होइन, म कृष्णको मित्र हुँ उद्धव। नन्द बाबा भन्नुहुन्छ, पुत्रको मित्र पनि पुत्र समान हो, मेरो पुत्र आएछ। बडो प्रेमले लिएर जानुभयो, बडो सेवा गर्नुभयो। आज स्वयं भित्र लगेर बसाउनुहुन्छ, मेरो पुत्र आयो, पुत्र आयो। आज साँझको समय देख्दै हुनुहुन्छ घरमा सुनसान छ, अन्धकार छ। नन्द बाबा स्वयं यशोदा मातालाई भन्नुहुन्छ, हाम्रो पुत्र आएछ, भोजन तयार गर। आँखाको ज्योति कमजोर छ, जसो तसो छामछुम गर्दै वृद्ध अवस्था उठेर भोजन तयार गर्न दौडिनुहुन्छ। खुसीका आँसुहरू आँखाबाट झल्किँदैछन्। जानुभयो। नन्द बाबा सोध्नुहुन्छ, मेरो कृष्णको खबर के छ? यतिका दिन भयो गएको, एकचोटि त फर्केर आएन। कमसेकम मथुराको सुखले याद नदिलाएको होला, कहिले काहीँ माखन मिश्रित याद गर्छ होला, त्यो पनि याद नगरोस्, कहिलेकाहीँ गाली गर्दा त ब्रजवासी भनेर गाली गर्छ होला। अब उद्धवजी भन्नुहुन्छ, अरे पिताजी, तपाईँ जसलाई पुत्र पुत्र भन्दै हुनुहुन्छ ती पुत्र होइनन्, ती त भगवान हुन्। अब नन्द बाबा जोडसँग रुन लाग्नुभयो, उद्धव तिमीले त मेरो दुःखलाई दुई गुणा बढाइदियो। किन? मलाई लाग्थ्यो कि मेरो पुत्रले मलाई छोडेर गयो, मलाई लाग्थ्यो मेरो सन्तानले मलाई छोडेर गयो, किन संसारमा अरू पनि त सन्तान छन् जसले छोडेर जान्छन्, तर म त सोचेको थिएँ पुत्रले छोडेर गए त के भयो, भगवान त मेरो साथ हुनुहुन्छ, तर तिमीले त भन्यौ ती त पुत्र होइनन् भगवान हुन्, मलाई भगवानले नै छोडेर जानुभयो भने अब म कसको साथमा रहौँला? नन्द बाबाको यस्तो उत्तरले उद्धवजीको आँखा रसायो, प्रभु मैले के बोले? उताबाट यशोदा माता भन्नुहुन्छ, गल्ती मेरो छोरोको होइन, गल्ती यिनकै हो, यिनै गएका थिए पुर्याउन, आफै गएर मथुरा छोडेर आए, मेरो पुत्रले जान्छु भनेको हो र, पुर्याउन त यिनै गएका हुन्। अब सम्झाउन बडो कोसिस गर्नुभयो उद्धवजी, सक्नुभयो।
भोलिपल्ट बिहान गोपीलाई सम्झाउन जानुहुन्छ, गोपी तिमीहरूको मन छ नि भगवानमा लगाऊ, कृष्ण कृष्ण भन्छौ बिहान दिन रात, त्यो मनलाई भगवानमा लगाऊ। गोपी भन्छन्, उद्धव यो मन छ नि मन, यो मन त एउटा हुन्छ नि, एउटा 10-20 वटा भए पो तिम्रो भगवानमा लाउनु, एउटा भएको मन त कृष्णले लग्यो, अर्को मन कहाँबाट ल्याउँ तिम्रो भगवानमा लगाउनलाई? एउटा भएको मन त कृष्णसँग छ, जसले हरण गरिसक्यो, चोरिसक्यो, अर्को मन कहाँबाट ल्याउँ? बिहानदेखि साँझसम्म कृष्ण भोजन, कृष्ण दृष्टि, कृष्ण सेवा, कृष्ण भाव, योभन्दा बीच हाम्रो अर्को कामै छैन। बस एकही काम छ, कृष्ण नाम। अब उद्धवजीलाई लाग्यो कि ज्ञानले सम्झाउन आएको, प्रेमले मैले उल्टै सम्झिएर जानु पर्यो। त्यो प्रेम, त्यो भक्ति, त्यो भाव जो भगवान नाममा छ, जो भगवानको चरणाविन्दमा छ, त्यो जो गोपीले गर्थे अनन्यता, न केही पाउने लालसा छ, न केही प्राप्तिको इच्छा छ, केवल छ त निष्काम भाव, केवल छ त एक दर्शनको प्यास। अनि त्यो तडपन, त्यो वियोग जीवन बिताइदिए केवल कृष्णको दर्शनको लालसा, केवल कृष्ण प्राप्तिको लालसा, जीवन बितेर गयो। गोपी प्रेम। उद्धवजी सम्झाउनुहुन्छ, यत्तिकैमा एक भ्रामर आएर चरणमा, एक गोपीको चरणमा बसेर गयो। गोपीहरू गाली गर्न लागे, ए भ्रामर तिमी पनि कालो, त्यो कृष्ण पनि कालो, तनै कालो मनै कालो रहेछ। त्यो मन कालो नभएको भए यहाँ आउँथ्यो, कमसेकम एकचोटि त भेट्न आउँथ्यो। यतिका दिनसम्म हामीलाई एकपटक पनि याद गरेन। घर घरमा माखन चोरिन आउँथ्यो, अहिले त इच्छा लाग्छ कि हन्डी फोड्नै भए पनि आए हुन्थ्यो। हामी कति गाली गर्थ्यौँ, कति दुःख दिन्थ्यौँ होला। आज त्यही भावले हाम्रो घरमा टेकिदिए पनि त हुन्थ्यो। एकपटक यो ब्रजमण्डलमा आइदिए पनि त हुन्थ्यो। सुना सुना भएको छ। साँझ पर्यो, लाग्छ कि कृष्ण गाई चराउँदै आउँछन्। बिहान भयो, लाग्छ कि अब गौलाई, गाई चरणलाई कृष्ण ग्वालावाला बोलाउँदै निस्किन्छन्। दिनभर कृष्ण आउने लालसामा हामी पर्खिएर बस्थ्यौँ। तर आज यो सन्नाटा छाएको छ, बिना कृष्ण ब्रजमण्डल सुना सुना लागेको छ। उद्धवजीले बडो सम्झाउने प्रयास गर्नु पो सक्नुभयो। गोपीहरू प्रेमको भावले यसरी सम्झाइदिए कि उद्धवजी, उद्धव सुधो है गयो सुन गोपिन के बोल, ज्ञान बजायो डुगडुगी प्रेम बजायो ढोल। उद्धवजी ज्ञानको क्षमता लिएर आउनु भएको थियो, तर प्रेमको क्षमताले यति धेरै माथि त्यसलाई ढाकिदियो कि ज्ञान डुगडुगी बज्यो रे सानो आवाजमा, अनि प्रेमले बजाइदियो ढोल ठुलो आवाजमा। उद्धवजी एक दिन बस्न आउनुभएको 6 महिना बसेर जानुभयो। गएर भन्नुहुन्छ कृष्णलाई, कृष्ण तिमी एक पटक पनि गोपी भेट्न जाँदैनौ, एक पटक नन्द बाबा यशोदाको दर्शन गर्ने इच्छा छैन? भगवान भन्नुहुन्छ, इच्छा त जति उनीहरूलाई छ नि त्यसको 10 गुणा बढी मलाई छ चाह। जुन प्रेम गोपी नन्द बाबा र यशोदाले दिनुभयो त्यो प्रेम कहाँ? तर आज म जान त चाहन्छु तर जान सक्दिनँ। किन? किन कृष्ण? एक त लीला धेरै छ, त्यहीँ बसेँ भने त्यहीँ अल्मलिन्छु, सकिँदैन। दोस्रो, म ब्रजवासीलाई यति प्रेम गर्छु भन्ने थाहा पायो जरासन्ध कंसको ससुराले भने मथुरामा आक्रमण गर्दैन, सिधा ब्रजमण्डलमा आक्रमण गर्छ। अनि ती मेरा ब्रजवासीहरूसँग धेरै सिधा छन्, सरल छन्, उनीहरूलाई केही आउँदैन।
यस भावले, त्यो भावमा यहीँ उसले बार बार हमला गरोस्, यस कारण म जाँदिनँ, जताउन चाहन्न। आज यसरी उद्धवजीलाई प्रेमको ज्ञान प्राप्त भयो, प्रेमको अनुभूति प्राप्त हुन्छ। भगवान याद त गर्नुहुन्छ, तर फर्केर ब्रजमण्डल, ब्रजभूमिमा फेरि दोबारा दोहोरिएर पुग्नुहुन्न, जानुभयो। कृष्ण कन्हैयालालको
जय हो।
बिर्सो बिर्सो भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यौ भने झनै माया लाउँछ कृष्ण।
झनै माया लाउँछ।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाउन
नजाउन छोडेर हामीलाई दर्शन देऊ।
बिर्सो बिर्सो भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण, झनै कृष्ण झनै।
झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ। जय हो।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाउन छोडेर हामीलाई दर्शन देऊ।
भुलेरै जाने भई किन माया लायौ, माखन चोरी मन जोडी साह्रै नै सतायौ कृष्ण, साह्रै नै
साह्रै नै सतायो
कृष्ण साह्रै नै सतायो,
कृष्ण साह्रै। भुलेरै जाने भई किन माया लायौ, माखन चोरी मन जोडी साह्रै नै सतायौ कृष्ण।
लायो कृष्ण
साह्रै नै सतायो, मलाई साह्रै नै सतायो।
कृष्ण।
कदमको कदमको
डालीमा बसेर बंसी बजाऊ, नजाउन छोडेर
हामीलाई दर्शन देऊ। जय हो।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
हरेक श्वास श्वासमा कृष्ण, हरेक श्वास श्वासमा
हरेक श्वास श्वासमा
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै
आसमा श्वासमा कृष्ण,
हरेक श्वास श्वासमा, हरेक श्वास श्वासमा।
कदमको कदमको डालीमा बसेर बंसी बजाऊ,
जय हो,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। आहा।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा कृष्ण।
देऊ न सहारा कृष्ण, देऊ न सहारा।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा कृष्ण।
प्यारा देऊ न सहारा कृष्ण,
देऊ न सहारा कृष्ण, देऊ न सहारा।
जय हो।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
कृष्ण काले नक्कले नक्कल नपार, सुरसै गोपिनीका सुन झार।
कृष्ण काली नकले नकल नपार, सोरसै गोपिनीका आँसु नझार।
कृष्ण काले नक्कले नक्कल नपार, सुरसै गोपिनीका सुन झार।
कृष्ण काले नक्कले नक्कल नपार, सोह्र गोपिनीका
सोरसै गोपिनीको आँसु नझार।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ,
हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ।
कृष्ण कन्हैयालालको आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो।
त्यसरी उद्धवजीलाई ज्ञान प्राप्त हुन्छ, प्रेम दर्शन हुन्छ। अगाडि कंसको ससुरा जरासन्धले मथुरामा हमला गर्छन्। एक पटक दुई पटक होइन, 17 पटक। भगवान के गर्नुहुन्छ, भए जति सबको उद्धार गर्नुहुन्छ, जरासन्धलाई छोडिदिनुहुन्छ। किन छोडिदिनुहुन्छ भने यसले भए जति दैत्यलाई समातेर यहीँ ल्याउँछ, म खोज्दै जानु पर्दैन, त्यही भएर म यहीँ बसी बसी सबको उद्धार गर्छु। 17 पटकसम्म पनि भगवानले हराएर पठाइदिनु भयो। अब भगवानले के गर्नुभयो, सब मथुरावासीलाई विश्वकर्मा बाबालाई बोलाउनु भयो र सुनको नगरी द्वारकापुरी निर्माण गर्न लाउनुहुन्छ। द्वारकापुरी निर्माण गराएर सब मथुरावासीलाई राति सुतेको अवस्थामै सारिदिनु भएछ। जलमाथि स्थापित गरेर सब मथुरा नगरीका व्यक्तिहरूलाई द्वारकापुरीको निर्माण गराएर सार्नुभयो।
बिहान उठेर सबैले द्वार कहाँ द्वार कहाँ भनेछन् कि, त्यही भएर द्वारका भएछ। द्वार भनेको के हो? ढोका। द्वार कहाँ, खै अब कहाँ हो कहाँ हो, नयाँ ठाउँ आयो। राति सुतेको मथुरामा, बिहान त कहाँ? द्वारका। तब यसरी भगवानले द्वारकापुरीको निर्माण गर्नुहुन्छ। रहँदै लाग्नुभयो यता बलरामजीको विवाह गर्ने समय आएछ। बलरामजीको विवाह गर्ने समय आयो, कोसँग विवाह गर्ने? तब रेवत राजाकी पुत्री रेवती, जसको विवाह गर्ने योग्य वर भेट्टाउनु भएन छ कि रेवत महाराजले, तब लिएर जानुभएछ ब्रह्माजी भएको स्थानमा। ब्रह्माजीले केही क्षण पर्खिनुहोस् भन्नुभएछ। समय बित्यो, आएर सोध्नुभएछ के कामले आउनु भएको थियो भन्दा पुत्रीको विवाह गर्ने उचित वर भेटिन, त्यही भएर आएको। त्यसो भए अहिले हजुर आउनुभएको थियो सत्ययुगमा, तर अहिले मृत्युलोकमा त द्वापर युग चल्दैछ। सत्ययुग सकिएर त्रेतायुग पनि सकिएर द्वापर युग चल्दैछ। गएर बलरामजीसँग विवाह गराइदिनु भन्नुभयो। लिएर आउनुभयो र बलरामजी महाराजसँग रेवत महाराजकी पुत्री रेवती माताको विवाह धुमधामसँग गरिदिनुहुन्छ। अब भगवान कृष्णले चाहिँ कसरी विवाह गर्नुभयो त भन्दा भारी सभाको बीचमा, भारी सभा छ, त्यसमा रुक्मिणी मातालाई हरण गर्नु पर्यो रे। कसरी हरण गर्नु परेछ रुक्मिणी मातालाई भने, एक विदर्भ देशका राजा थिए भीष्मक। विदर्भ देशका राजा भीष्मक, भीष्मकका पाँच पुत्र, पाँच पुत्र एक पुत्री। अब पाँच पुत्र एक पुत्री थिए है। एकचोटि राधे राधे बनाऊ त। नानीहरूलाई एक एकजनाले सम्हालेर राखिदिनु त, ल त, ल राख्नु, बसाउनु बसाउनु, किनभने नि कथामा बाधा भयो भने सुन्नेलाई पनि आनन्द आउँदैन, भन्नेलाई पनि आनन्द आउँदैन है। अनि एकचोटि राधे राधे भन्नु त, ल बसौँ एकछिन। तब यहाँ विदर्भ देशकी राजकुमारी जसको नाम छ रुक्मिणी, रुक्मिणी माता जसको विवाह रुक्मी जो विदर्भ देशका राजा थिए भीष्मक, भीष्मकका पुत्र, पाँच पुत्र मध्ये ज्येष्ठ पुत्र रुक्मीले आफ्नो साथी शिशुपालसँग गराउने निर्णय गरेछ। रुक्मिणी मातालाई मन परेन, मैले त मेरो पति मेरो स्वामी द्वारकाधीशलाई मानेको छु, यो खबर त द्वारकाधीशलाई थाहै छैन, बच्चैदेखि पति मानेको अहिलेसम्म थाहै छैन, के गर्ने? पत्र लेख्ने भनेर एउटा पत्र कोर्नु भएछ। पत्र कोरेर एक ब्राह्मणलाई बोलाउनु भयो र ब्राह्मणलाई भन्नुभयो यो पत्र लगेर द्वारकाधीशलाई लगेर दिनु। द्वारकाधीश समक्ष ब्राह्मणले पत्र लिएर गए। भगवानले ब्राह्मण देवलाई आफू बस्ने आसनमा बसाउनुभयो र भन्नुहुन्छ कि यो पत्र हजुर नै पढेर सुनाइदिनुहोस्। तब पत्र पढेर सुनाउनुहुन्छ ब्राह्मण देव, हे श्याम सुन्दर, मैले हजुरलाई हृदयबाट पति रूपमा वरण गरिसकेको छु मनैदेखि। मेरो दाजु रुक्मीले मेरो विवाह शिशुपालसँग गर्ने निर्णय गरेछन्, तर मैले चाहिँ हजुरलाई नारदजीले दिनै पछि आएर हजुरको प्रशंसा गर्नुहुन्छ, जसकारण मनैदेखि पति वरण गरिसके, मनमा नै मानिसके। अब म चाहन्न शिशुपालसँग मेरो विवाह होस्, यसकारण हजुर आएर मलाई हरण गरेर लानु। हरण गर्ने विधि पनि बताउनु भयो, कसरी लाने सुन्नु है। मेरो दाजुसँग झगडा गरेर होइन नि, दाजुसँग युद्ध गरेर होइन नि, कसरी? हाम्रो कुलमा एउटा चलन छ, बिहे हुनुभन्दा अगाडि कन्याले गएर हाम्रो कुलदेवीलाई पूजा गर्नुपर्छ। त्यो कुलदेवी पूजा गर्ने ठाउँमा कोही जान मिल्दैन, अरू म मात्रै जाने हो त्यहाँ।
त्यही मौकामा हजुर आउने, मलाई हरण गरेर लाने, भगाएर लाने। भगवान तुरुन्तै रथ तयार गर्नुभयो, दौडिहाल्नुभयो ब्राह्मण देवलाई लिएर। बलरामजीले थाहा पाउनु भएछ, बलरामजी पनि अरू सैनिकहरू लिएर पछि पछि दौडिनुभयो। यता रुक्मिणी माता गएर देवीको स्थानमा परम्बा भगवतीलाई प्रार्थना गर्दै भन्नुहुन्छ, अन्तिम क्षण भइसक्यो, कृष्ण अझै आएनन्, अब एकछिन विलम्ब गरे भने त मेरो बिहे हुन्छ। परम्बा भगवतीले मूर्तिबाटै भन्नुभयो, कृष्ण आएर अघि मन्दिर पछाडि बसिसके, चिन्ता नगर। रुक्मिणी माता बाहिर निस्किँदा त कृष्ण अगाडि देखेपछि गएर रथमा सवार हुनुभएछ। कृष्ण भगवान बस्नुभयो, रुक्मिणीले रथ चलाउनु भयो। यता रुक्मीले थाहा पाएछन् कि कृष्ण आएर रुक्मिणीलाई हरण गरेर लग्यो। रुक्मी भन्छन्, म त्यो छलिया कृष्ण, त्यो काले, त्यो गोठालो, त्यसलाई मारेर आइन भने म यो राज्यमै फिर्ता आउँदिनँ। रुक्मी पनि दौडिए पछि पछि, उता बलरामजी पनि ठ्याक्कै आइपुग्नुभयो। भेट भयो तिनजनाको एकै ठाउँमा। तब रुक्मी भन्छन्, अरे मसँग युद्ध गर। बलरामजी भन्नुहुन्छ, अरे तिम्री बहिनीले भगाएको कि मेरो भाइले भगाएको, मैले कुरै बुझेको छैन यहाँ। कसरी? रथ त तिम्रै भाइको छ नि। बलरामजी भन्छ, रथ त मेरो भाइको हो, तर रथ चलाउने बेला त तिम्री बहिनी छन् नि फेरि, म त यहाँ कुरै बुझिनँ। रुक्मिणी मातालाई जब थाहा पाउनुभयो तब सम्झाउनुहुन्छ रुक्मीलाई, आफ्नी बहिनीको इच्छा पनि त पहिला बुझ्नु पर्थ्यो। रुक्मी जान्छन् र अर्कै नगर तयार गरेर बस्छन्, राज्यमा फिर्ता जाँदैन। यता कृष्ण भगवान स्वयं रुक्मिणी माताको साथमा आउनुहुन्छ। आएर द्वारकापुरीमा धुमधामसँग विवाह हुँदैछ। आउनुहोस् हामी पनि भगवानको विवाहमा आनन्द उठाउँ।
आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
आओ मेरी सखियां मुझे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो
मुझे सुंदर बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की जय हो।
दुल्हन बना।
सबैले ताली बजाऊ है। भगवान कृष्णको विवाह रुक्मणीको यो भजनबाट हुँदैछ। सत्संग में मेरी बात चलाई,
सत्संग में मेरी बात चलाई,
सतगुरु ने मेरे किनरे सगाई, सतगुरु ने मेरे किनरे
सगाई,
सत्संग में है मेरी बात चलाई,
सत्संग में है मेरी बात चलाई,
सतगुरु ने है मेरे किन्हीं सगाई,
सतगुरु ने है मेरे किन्हीं सगाई,
उनको बोला के हथ लेवा तो करा दो, उनको बोला के हथ लेवा तो करा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना।
जय हो। आहा, सानो नानीले कति राम्रोसँग नाचेको, जय हो।
जय हो। हरि बोल।
आहा, ओढ़ चुनरी जो रंग
ना छूटे,
ऐसा बर दुल्हा जो कब हो ना छूटे, ऐसा बर दुल्हा जो कब हो ना छूटे। अटल सुहाग की बिंदिया लगा दो, अटल सुहाग की
बिंदिया लगा दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो।
ऐसी पहन चूड़ी जो कब हो न टूटे, ऐसी पहन चूड़ी
जो कब हो न टूटे,
प्रीत का धागा कब हो न छूटे, प्रीत का धागा
तो कब हो न छूटे।
आज मेरी मोतियों से मांग तो भरा दो, आज मेरी मोतियों से मांग तो भरा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना।
जय हो। हे श्याम सुंदर, तिम्रो दुल्हन बन्न पाए नि हुन्थ्यो नि। भाव हजुरले यो भाव राख्नु होला।
भक्ति का सुरमा मैं आंख में लगाऊंगी, भक्ति का
सुरमा मैं आंख में लाऊंगी,
दुनिया से नाता तोड़ में उनकी हो जाऊंगी, दुनिया से नाता तोड़ में उनकी हो भक्ति का सुरमा में, सुरमा में, भक्ति का सुरमा में, भक्ति का सुरमा में, भक्ति का सुरमा में आंख में लगाऊंगे, भक्ति
लगाऊंगी। का सुरमा में आंख में लगाऊंगा।
दुनिया से नाता तोड़ उनकी हो जाऊंगी, दुनिया से नाता तोड़ में उनकी हो सतगुरु को बुला के फेरे तो पड़वा दो, सतगुरु को बुला के फेरे तो पड़वा दो, मुझे श्याम
जाऊंगी। सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन। जय जय हो अवंती मंतरा। सबैले दुवै हात माथि उठाएर भगवान कृष्णको विवाह उत्सव ताली बजाएर मनाउँ। जय हो। दुवै हात उठाएर यसरी हात हल्लाउने, यसरी यसरी यसरी, आहा नाच्नुपर्छ, बसी बसी नाचौँ, ठुम्का लगाउँ। जय हो। बादक के घुंघरू में उनको रिझाऊंगी,
बादल के घुंघरू में उनको रिझाऊंगी,
लेके एक तारा में श्याम श्याम गाऊंगी,
लेके एक तारा में श्याम श्याम गाऊंगी।
बादक के घुंघरू में उनको रिझाऊंगी, बादक के घुंघरू में
उनको रिझाऊंगी,
अरे बादक के घुंघरू में उनको रिझाऊंगी, बादक के घुंघरू में
उनको रिझाऊंगी।
लेके एक तारा में श्याम श्याम गाऊंगी, लेके एक तारा में श्याम
श्याम गाऊंगी।
बादक के घुंघरू में उनको रिझाऊंगी, बादक के घुंघरू
में उनको रिझाऊंगी।
अब अलिकति थोरै कथा बाँकी छ, त्यो कथालाई पूर्ण गरौँ, 5 मिनट मात्रै है, त्यसपछि तिल चढाउने। 5 मिनट सुन्नु है। एकपटक राधे राधे भनौँ त, प्रेमले भनौँ, भक्तिको साथ भनौँ, आनन्दको साथ भनौँ, राधे राधे। आउनुहोस्, अघि प्रसङ्गमा छ। अगाडि वाणासुरकी पुत्री उषासँग अनिरुद्धको विवाह प्रसङ्ग छ। उषाले सपनामा देख्छिन् विवाह भएको र उनैसँग विवाह गर्छिन्। अगाडि चल्दै जाँदा जरासन्धको उद्धार गर्नुहुन्छ भगवानले भीमसेनको माध्यमद्वारा, र जरासन्धको उद्धार गरेर युधिष्ठिरजीको यज्ञ पूर्ण गराउन आउनुहुन्छ। शिशुपाल पनि त्यहीँ आउँछन्। शिशुपालले कृष्णलाई देखेपछि गाली गर्छ, यो मेरो हुन लागेको बुढी भगाउने यही होइन, कामै नलाग्ने छ। यति गाली गर्छन्, यति गाली, यति गाली। भगवानले 99 पटक माफ गरिदिनु भयो, 99 पटक गाली माफ गर्नुभयो। अब भन्नुहुन्छ शिशुपाल भयो भयो भयो। किन? किनभने शिशुपालकी आमालाई भगवानले वचन दिनुभएको थियो, तिम्रो छोराले 99 चोटि गाली गर्यो भने सहन्छु, 100 पुर्यायो भने छोड्नेवाला छैन। जब सयौँ गाली गरे तब भगवानले सुदर्शन चक्र छोडिदिनु भयो। गएर सुदर्शन चक्रले शिर छेदन गरेर शिशुपालको उद्धार भयो। तर शिशुपालको शरीरको दिव्य ज्योतिर्मय रूप आएर भगवानको चरणमा आएर बसिदियो। सबै छक्क परे, जीवनभर गाली गर्नेलाई पनि हजुरले चरणमा स्थान दिनुभयो। भगवान भन्नुहुन्छ शिशुपाल दिनभर गाली गर्थ्यो, त्यो कृष्णे कामै नलाग्ने काले गोठालो मेरो श्रीमती मेरो पत्नी हुन आँटेकीलाई भगाएर लग्यो। दिनभरि गाली गर्थ्यो, तर याद कसको गर्थ्यो? कसको? मेरै गर्थ्यो। भगवान भन्नुहुन्छ कृष्णको गर्थ्यो। यसकारण नवदा भक्ति, 9 प्रकारका भक्तिमा एउटा भक्तिको मार्ग हो स्मरणम, यानि कि याद गर्नु, स्मरण गर्नु, निरन्तर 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 स्मरण पनि भक्तिको मार्ग रहेछ। यसकारण शिशुपाललाई भगवानले चरणमा स्थान दिनुभयो। ल हेर्नुहोस् त, यहाँ यसरी उद्धार गर्नुहुन्छ, युधिष्ठिरको राजसूय यज्ञ पूर्ण गर्नुहुन्छ र अघि चल्दै जाँदा कुरुक्षेत्रमा सबैलाई लिएर जानुभयो तीर्थयात्रा। देवकी माताले कृष्णलाई भन्नुभएछ, कृष्ण तिमीले त मृत भएका गुरुपुत्रलाई पनि धर्मराजकोबाट तिमीले ल्याउन सफल भयौ रे। मेरो पनि 6वटा पुत्रहरू जन्मिने बित्तिकै देख्नै नपाई कंसले मारिदियो। म चाहन्छु कि ती पुत्रहरू एकचोटि आउन्, एकचोटि। किन भगवान हाँस्नुभयो? किन? एकचोटि स्तनपान गराउन चाहन्छु। किन? जन्मिने बित्तिकै मारिदिएको थियो। एकचोटि स्तनपान गराउन चाहन्छु, फेरि तिनीहरूलाई मुक्त गराइदेऊ। भगवानले ती 6 पुत्रलाई ल्याइदिनुहुन्छ। देवकी माताले स्तनपान गरेर सबलाई फेरि भगवानको स्थान प्रदान गर्नुहुन्छ। अघि भगवानले अब अर्जुनलाई लिएर यहाँ भौमा पुरुषको जो दर्शनको लागि दर्शन गराइदिनुहुन्छ। वसुदेवजीलाई नारदजीले अनेक ज्ञान प्रदान गर्नुहुन्छ। अब भगवानको स्वधाम गमन हुन लाग्यो। भगवान आफ्नो धाम जान लाग्दा भगवान एक वृक्षको तल बसेर चरणमाथि चरण राखेर, चरणमाथि चरण राखेर सुत्नु भएको थियो। त्यो चरण देखेपछि एक व्याधालाई लागेछ, यो त मृगको कान हो। व्याधाले बाण छोडेछ। भगवानको चरणमा आएर त्यो बाण लाग्यो। त्यो बाणको तीर के थियो भन्दा यदुवंशलाई श्राप थियो। कस्तो श्राप? साम्ब नाम गरेका भगवानकै कुलमा जन्मेका साम्ब, साम्बले एक दिन घरमा आएका साधु सन्तलाई कपडा लपेटेछन् पेटमा, स्त्री रूप बनेर गएछन् र भनेछन् मेरो गर्भमा के छ? सन्तलाई लाग्यो यी त स्त्री हुन्, ध्यानले हेर्दा त होइन पुरुष रहेछन्। श्राप दिनुभएछ, यो लपेटेको वस्त्रबाट मुसल प्रकट होस् जसको कारण यदुवंशको विनाश होस्। आत्तिएर खोलेर हेर्दा त मुसल छ।
त्यही मुसललाई घोट्न थालेछ। घोटेर सकाइदिने भनेर घोट्दा त त्यसबाट एरिका नामको घाँस प्रकट भयो, जसबाट सम्पूर्ण यदुवंशीहरू लडेर मरे। बाँकी भएको मुसलको टुक्रालाई समुद्रमा हालिदिए। समुद्रमा एउटा माछाले निलेछ। त्यो माछालाई एउटा माझीले भेट्टायो। त्यो माझीले जब पेटमा मुसलको टुक्रा देख्यो, त्यो टुक्राबाट तीर बनाएछ। त्यो तीर एउटा व्याधाले लग्यो र त्यही व्याधाले आज त्यही तीरको माध्यमले भगवानको चरणमा प्रहार गर्यो। भगवान पनि स्वधाम गमन हुनुभयो। भगवान आफ्नो धाम गइसकेपछि अब यहाँ कलियुगले प्रवेश गर्यो। कलियुग यहाँ प्रवेश गरेपछि भगवान जब यो धाम छोडेर जान लाग्नुभयो, शरीरको दिव्य ज्योतिर्मय रूपलाई भागवतजीमा समाश्रित गरिदिनुहुन्छ। यसकारण श्रीमद भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि भनिन्छ। जो कोहीले पनि भागवतजीको दर्शन गर्छ भने भगवान कृष्णकै दर्शनको फल प्राप्त गर्दछ। जो कोहीले भागवत कथा श्रवण गर्दछ भगवान कृष्णको दर्शन नै श्रवण गर्दछ। भगवान स्वयं साक्षात भागवतजीमा विराजमान हुनुहुन्छ। यही भावले अहिले तिल चढाउने हो। तिल चढाउने भाव यही हुनुपर्छ रे कि प्रभु यो हजुरको चरणमा म अर्पण गर्दैछु, यो भाव राख्नुपर्छ रे। बुझ्नुभयो? त यहाँ अब योभन्दा अगाडि दत्तात्रेय गुरुका 24 गुरुको वर्णन छ। अब मान्छेलाई लाग्छ कि गुरु त जति बनाए पनि हुने रहेछ। सुन्नु है, अब एकचोटि राधे राधे भनिदिनु। मान्छेलाई सबभन्दा ठुलो भुल, गुरु जति बनाए पनि हुने रहेछ, होइन नि। सुन्नु है, गुरु दुई प्रकारको हुनुहुन्छ, दुई प्रकारको। कति प्रकार? सुन्नु, एउटा हुनुहुन्छ शिक्षा गुरु, अर्को हुनुहुन्छ दीक्षा गुरु। शिक्षा गुरु चाहिँ हजुरहरू नर्सरी क्लासदेखि पढ्दै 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 मास्टर डिग्रीसम्म पढ्नुहुन्छ हो। त मास्टर डिग्रीसम्म पढ्दा कति शिक्षा गुरु भए? कति हो कति हो कि होइन? उहाँहरू सबै गुरु नै हो, तर के गुरु हुनुहुन्छ? शिक्षा गुरु। त्यति मात्र होइन, हामीलाई कहिलेकाहीँ सही बाटो देखाउने, हामीलाई कहिलेकाहीँ नराम्रो बाटोबाट बाहिर निकाल्ने, राम्रो काममा मन लगाउने, ती सबै गुरु हुन्। तर जीवनमा एउटा दीक्षा गुरु हुन्छ, अर्को दीक्षा गुरु चाहिँ एउटै हुन्छ। फेरि भनिएको छ, जसरी हजुरले जन्मिएको गर्भ, हजुर जन्मिएको गर्भ परिवर्तन गर्छु भनेर मिल्छ? म यो आमाबाट जन्मेको होइन, योबाट जन्मेको भन्न पाइन्छ र? भने पनि त्यो मिल्दैन, हो कि होइन? त्यस्तै हो रे, दीक्षा गुरु पनि एक हुन्छ रे। जो जसरी जन्मिनु भयो त्यो गर्भ नै जस्तो सम्झिनु पर्यो रे। दत्तात्रेय गुरुले 24 गुरु बनाउनु भयो, सब शिक्षा गुरु बनाउनु भयो। एउटी कुमारी कन्यालाई पनि गुरु बनाउनु भएको थियो। कुमारी कन्यालाई कसरी गुरु बनाउनु भयो कुमारी कन्यालाई भने, ती कुमारी कन्यालाई चाहिँ केटाहरू हेर्न आउने भएछन्, माग्न आउने। घरमा कोही नभएको बेला आइपुगेछन्। अब कुमारी कन्यालाई भनेछन्, हामी त भोकै आएका छौँ, खाना खुवाउनु पर्यो पकाएर। अब चामल छैन, धान मात्रै छ, के गरौँ के गरौँ, नखुवाई पठाउँ भने कस्ती कन्या हेर्न गएछौँ भन्लान्, खुवाएर पठाउँ भने चामल छैन। तब भकारीबाट धान निकालेर ओखलमा कुट्न लागिछन्। हातमा दुईवटा चुडी रहेछ, त्यो चुडी छन् छन् बद्दो रहेछ ओखल कुट्दाखेरि। तब तिनले एउटा चुडी निकालेर, एउटा चुडी मात्रै लगाएर ओखलबाट चामल निकालेर खाना बनाएर खुवाइछन्। तब दत्तात्रेय गुरुले ती कुमारी कन्यालाई गुरु बनाउनु भएछ। किन गुरु बनाउनु भयो भने उहाँले सिक्नु भएछ जीवनमा कि दुईजना भयो भने अलिअलि झगडा परिहाल्छ रे, अलिअलि कुरा भइहाल्छ रे। दुईजना, दुईटा चुरा थियो नि, टक्रक टक्रक के भयो, जुध्यो। जब उनले एउटा चुरी निकालिन्, एउटै भएपछि के भयो, शान्त भयो।
त्यही भएर योगीले साधुले सकेसम्म एकान्तमा बसेर ध्यान गर्नुपर्ने रहेछ भनेर ज्ञान लिनुभएछ। सद्गुरुदेव महाराजको यहाँ यसरी 24 गुरु हुनुहुन्छ, सबको आफ्नै आफ्नै कारण छ। र अन्तमा कलियुगबाट बच्ने उपायको वर्णन छ। कलियुगबाट बच्न एउटा आधार दिनुभएको छ कलियुगबाट बच्नलाई है। त्यो कलियुगबाट बच्ने आधार के छ अरे सुन्नु। जसरी नदीहरूमा महान गङ्गा छिन् अरे। को छिन्? अलि जोडले भन्नु न, को छिन् रे? त्यस्तै वैष्णवको पनि परम वैष्णव चाहिँ भगवान शङ्करजी हुनुहुन्छ अरे। को हुनुहुन्छ? भोलेनाथ है, परम वैष्णव हुनुहुन्छ। यहाँ मान्छेले भुल्छन् के, भोले बाबालाई त छुनै पो हुँदैन भन्छन् कोही कोही त। त्यस्तो पनि भक्त देखेँ म त छक्क परेँ। एकचोटि राधे राधे भनौँ न त। यो जति हल्ला आउँदैछ त्योभन्दा ठुलो आवाजमा आउनु पर्यो राधे राधे, अझ भक्तिको साथ आउनु पर्यो। अब यहाँ जो प्रकारले भगवानको कथा अनेक शास्त्र छन्, तर समस्त शास्त्रमा सबैभन्दा उच्च चाहिँ भागवत ग्रन्थ नै छ भनेको छ। जसरी नदीमा गङ्गा उच्च, वैष्णवको परम वैष्णव भगवान शङ्कर र समस्त शास्त्रको सबैभन्दा उच्च स्थान भागवतजी। यसकारण यो भागवतको कथा श्रवण मात्रले पनि वैकुण्ठ प्राप्ति हुन्छ भनेको सामान्य ग्रन्थ नै होइन यो। त्यही भागवत सुन्ने व्यक्तिलाई नि आनन्दै मात्रै आउँछ, आनन्दै मात्रै आउँछ। अनि कस्तो पनि हुन्छ भने जीवनमा हेर्नुहोस्, मैले कति सयौँ कथा भनिसकेँ होला, जति पटक भने पनि नयाँ भने जस्तो हुन्छ। सबैभन्दा अद्भुत कुरा चाहिँ म हजुरलाई भन्छु, सयौँ पुराण भइसक्यो तर जति पटक भागवतजी वाचन गर्दा पनि म पहिलोचोटि वाचन गर्दैछु भन्ने अनुभूति यसले दिलाउँछ भागवतजीको महिमा। हजुरले 1000 पटक सुने पनि नयाँ सुन्दैछु भन्ने अनुभूति हुन्छ। भागवतजीको महिमै यही हो। त्यही भएर भागवतजी सामान्य ग्रन्थ नै होइन भनेको छ। समस्त शास्त्रको सार, समस्त वेदको सार, समस्त उपनिषदको सार भागवतजीलाई मानिन्छ। र जो भागवतजी पढ्दछ यसमा सबै पुराण यसमै आउँछ, सबै वेद यसमै आउँछ, सबै उपनिषद पनि यसमै आउँछ। त्यही यहाँ यसरी भन्नुहुन्छ। र सुखदेवजी त यहाँ यसकारण आज सुखदेवजी प्रस्थान गर्नुहुन्छ बिदा मागेर परीक्षितसँग बिदा मागेर जानुभयो। तब यता भागवतजीको सारलाई अब वर्णन गर्नुहुन्छ। सबैजनाले हात जोड्नु ल, अब एकछिन हात जोड्नु, अब छोडिदेऊ। अनि त्यसपछि बल्ल तिल चढाउने है, सबैले हात जोड्नु होला है। सात जसले पुरा कथा सुन्न पाउनु भएको छैन यति सुन्नु है, ध्यान दिएर, एकदम शान्त भएर। किन ध्यान दिएर सुन्नु भन्छु भनेको भने भागवतजीमा भनेको छ, भागवत कथा धुन्धुकारीलाई मात्रै विमान लिन आयो। सुनेपछि गोकर्णजीले प्रश्न गर्नुभयो, सुन्ने त यति धेरै थिए, किन विमान चाहिँ धुन्धुकारीलाई मात्र लिन आयो? धुन्धुकारीले जुन प्रेम भक्तिको साथ कथा सुने ध्यानपूर्वक, त्यो अरूले सुनेन, त्यही कारणले भन्नुभएको थियो। त्यही भएर एकदम कथा सुन्दा आनन्दले सुन्नुहोला। अन्तमा बडो सुन्दर भावसँग कथाको सार बताइएको छ। प्रथम स्कन्धमा 19 अध्यायको वर्णन छ, जहाँ पुरा भागवतजीमा 12 स्कन्ध, 335 अध्याय र 18,000 श्लोक छन्। प्रथम स्कन्धमा 19 अध्याय, जहाँ सुखदेवजीको जन्म, नारदको चरित्र, परीक्षितको जन्म र श्रापको कथा छन्। दोस्रो स्कन्धमा 10 अध्याय छन्, सुखदेवजीको मङ्गलाचरण, भागवतजीको लक्षण छ। तेस्रो स्कन्धमा 33 अध्याय छन्, सृष्टिको वर्णन, हिरण्याक्षको वध, कपिल देवहूति संवाद छ।
चौथो स्कन्धमा 31 अध्याय छन्। सती प्रसङ्ग, ध्रुव चरित्र, पृथु चरित्र वर्णन श्रवण गर्यौँ हामीले। पाँचौँ स्कन्धमा 26 अध्याय छन्, जहाँ खगोल भूगोलको वर्णन, जटभरतको चरित्र। छैठौँ स्कन्धमा 19 अध्याय छन्, जहाँ अजामिलको चरित्र, नारायण कवचको वर्णन, चित्रकेतु चरित्र छ। सातौँ स्कन्धमा 15 अध्याय छन्, प्रहलाद चरित्र प्रमुख छ भने आठौँ स्कन्धमा 24 अध्याय, जहाँ गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्र अनेक कथाहरू छन्। नवौँ स्कन्धमा 24 अध्याय छन्, जहाँ सूर्यवंश र चन्द्रवंशको कथा छ भने दशम स्कन्धमा 90 अध्याय छन्, जहाँ पूर्वार्धमा भगवानको मथुरा र वृन्दावनको लीला छ भने अघि उत्तरार्धमा भगवानको विवाह र द्वारकाको लीला छ। 11औँ स्कन्धमा 31 अध्याय, जहाँ भगवानको स्वधाम गमनको कथा र दत्तात्रेय गुरुको चरित्र छ। 12औँ स्कन्धमा 13 अध्याय, जहाँ कलियुगको वर्णन गरिएको छ। र यहाँ अन्तमा दुई श्लोकद्वारा भागवतजीको महिमा वर्णन गरिएको छ र हामी सबै मिलेर यो अन्तिम श्लोकलाई गायन गर्छौँ। सबैले गाउनुहोला, म भन्छु, हजुरहरूले पनि दोहोऱ्याउनुहोला है। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। श्रीमद भागवत महापुराणको आजको आनन्दको, भक्त र भगवानको, त्रिनाथ देवालय धामको, बुद्ध भगवानको, परम्बा भगवती मैयाको, पशुपतिनाथ भगवानको, शालिग्राम भगवानको, गौ माताको, वैदिक सनातन धर्मको, आजको आनन्दको, भक्त र भगवानको।